गरिबी न्यूनीकरणमा उल्लेखनीय सफलता हासिल गरेको विश्व बैंकले उल्लेख गरेको छ। विश्व बैंकले आज नेपालको आर्थिक परिदृश्य नामक प्रतिवेदन सार्वजनिक गर्दै नेपालको गरिबी निवारणमा रेमिट्यान्सको भूमिका महत्वपूर्ण रहेको उल्लेख गरेको हो। गैर कृषि क्षेत्रमा रोजगारी सिर्जना सुस्त भएको र आन्तरिक रोजगारी अवसर सीमित हुँदा युवा श्रमिक वैदेशिक रोजगारीमा जान बाध्य भएको समेत प्रतिवेदनमा उल्लेख गरेको छ। प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले नेपाल सरकारको 16औं योजनाले उत्पादकत्व र प्रतिस्पर्धी क्षमता विकास, मर्यादित तथा फलदायी रोजगारी, सामाजिक सुरक्षा तथा अल्पविकसित राष्ट्रबाट सहज स्तरोन्नति सुनिश्चित गर्ने विषयलाई प्राथमिकतामा राखेको बताउनुभयो। मकवानपुर स्थित कुलेखानी जलविद्युत केन्द्रको तीनवटै युनिट पूर्ण क्षमतामा सञ्चालनमा आएका छन्। कुलेखानी जलविद्युत आयोजनाका अनुसार सुक्खायाम सुरु भएकाले कुलेखानी जलविद्युत केन्द्रको प्रथम, दोस्रो र तेस्रो युनिट पूर्ण क्षमतामा सञ्चालनमा आएका हुन्। कुलेखानी प्रथमका प्रमुख तारा दत्त भट्टले कुलेखानी जलविद्युत प्रथमले 60 मेगावाट, दोस्रोले 32 मेगावाट र तेस्रोले 14 मेगावाट विद्युत उत्पादन गरिरहेको जानकारी दिनुभयो। उहाँका अनुसार आवश्यकताका आधारमा अहिले दैनिक 14 देखि 18 घण्टा कुलेखानी जलविद्युत केन्द्र पूर्ण क्षमतामा सञ्चालन भइरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले क्षयरोगको न्यूनीकरण गर्न स्थानीय तहलाई सक्रिय बनाउन आवश्यक भएको बताउनु भएको छ। विश्व क्षयरोग नियन्त्रण दिवसको अवसरमा राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले आज आयोजना गरेको कार्यक्रममा स्वास्थ्य मन्त्री पौडेलले क्षयरोगका बिरामी स्वास्थ्य मन्त्रालय र चिकित्सकले मात्र खोजेर नभेटिने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नतिजा आउने गरी काम गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यानाकर्षण गराएको छ। समितिको आजको बैठकले मन्त्रालयको कार्यप्रगति एवं आगामी योजना र रणनीतिका विषयमा छलफल गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई जवाफदेहिता कायम गर्ने गरी काम गर्न र भइरहेका कामहरूलाई अझै प्रभावकारी बनाउन ध्यानाकर्षण गराएको हो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा आज पनि शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान विश्वविद्यालय विधेयकमा दफावार छलफल भएको छ। समितिको आजको बैठकमा विश्वविद्यालयको पदाधिकारी नियुक्त, पदाधिकारीको सेवा सुविधा र पद मुक्त लगायतका दफामा छलफल भएको हो। छलफलमा सांसदहरू छविलाल विश्वकर्मा, देवेन्द्र पौडेल, चन्द्र भण्डारी, तोसीमा कार्की, कालुराम राई र दिपा शर्मा लगायतले प्रस्ताव गर्नुभएको विश्वविद्यालय सभाले उपकुलपति नियुक्त गर्ने र सिफारिस समितिको सिफारिसमा उपकुलपतिले अरू पदाधिकारी नियुक्त गर्नुपर्ने प्रस्तावलाई बैठकले स्वीकार गरेको छ। लाहान नगरपालिकाले कृषि उत्पादनको व्यवस्थित बजारीकरणलाई प्राथमिकता दिँदै नयाँ बजार स्थित खुट्टी खोला किनारमा आधुनिक तरकारी बजार बनाउने भएको छ। जनसंख्या र व्यापार व्यवसायका दृष्टिकोणले लाहान मध्य प्रदेशकै तेस्रो स्थानमा पर्ने भएकाले यहाँका किसानका उत्पादनलाई व्यवस्थित गरी बजारीकरण गर्न आधुनिक संरचना निर्माण गर्न लागेको नगर प्रमुख महेश प्रसाद चौधरीले बताउनुभयो। बढ्दो जनसंख्याको चापसँगै व्यवस्थित बजारको अभावमा राजमार्ग किनारमै बाटोलाई छेकेर तरकारी बजार सञ्चालन समेत हुने गरेको थियो। आधुनिक बजारमा सेवा सुरु भएपछि दैनिक करोडौंको कारोबार हुने अपेक्षा व्यवसायीले गरेका छन्। युक्रेनमा सम्भावित शान्ति सम्झौताबारे अमेरिकी र रुसी अधिकारीहरूबीच साउदी अरेबियामा वार्ता भइरहेको छ। युक्रेन र अमेरिकाबीच साउदीमा भएको छुट्टा छुट्टै वार्तापछि अमेरिका र रुसी अधिकारीहरूबीच पछिल्लो वार्ता हुन लागेको बेलायती प्रसारण संस्था बीबीसीले जनाएको छ। युक्रेनका रक्षा मन्त्रीले वार्ताहरूलाई उत्पादक र केन्द्रित भनेर प्रतिक्रिया दिनुभएको छ। युक्रेनमा रातभर रुसले 99वटा ड्रोन प्रहार गरेको युक्रेनले आरोप लगाएको छ। गत हप्ता रुसी ड्रोन आक्रमणमा परी किभमा 5 वर्षीय बालक सहित 3 जनाको मृत्यु भएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले शासनमा बसेर खराब गर्नेलाई दण्डित गर्ने अधिकार नागरिकलाई भएको बताउनु भएको छ। सोलुखुम्बुमा आज आयोजित एक कार्यक्रममा राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रमा हरेक नागरिक आफ्नो सार्वभौम सत्ताको आफै मालिक हुने व्यवस्था भएको बताउनु भएको हो। उहाँले स्वतन्त्रता र शासन प्रणाली समयको माग र जनताको चाहना भएकोले नेपाली जनतालाई आफूले बनाएको संविधान बाहिरका कुनै पनि निरङ्कुशता र अराजकता स्वीकार्य नहुने बताउनुभयो।
प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक अहिले केही बेरमा बस्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीका संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेलले बैठकको मुख्य एजेन्डा संक्रमणकालीन न्याय रहेको बताउनु भएको छ। बैठकमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया लगायतका विषयमा छलफल गरिने तयारी छ। आजको बैठकमा राजावादीहरूको बढ्दो गतिविधि र गणतन्त्रवादी दलहरूको भूमिकाबारे पनि छलफल हुने बताइएको छ। दाङको साङ्ग्रिला प्लाई उद्योगमा गैरातीदेखि लागेको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। दाङको घोराई उपमहानगरपालिका 9 खैरामा रहेको सो उद्योगमा लागेको आगो अझैसम्म पनि पूर्ण रूपमा नियन्त्रणमा आउन नसकेको दाङका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालले बताउनुभयो। उहाँका अनुसार हाल 7वटा दमकलको सहायताले प्रयास जारी छ। आसपासमा बस्ती भए पनि त्यो बस्तीका लागि जोखिम पनि टरेको उहाँले बताउनुभयो। आगलागीबाट ठूलो क्षति भएको अनुमान गरिएको भए पनि क्षतिको विवरण अझै आइसकेको छैन। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलसहित सुरक्षा निकाय र स्थानीयले आगो नियन्त्रणको प्रयास गरिरहेका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा आज पनि शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान विश्वविद्यालय विधेयकमा दफावार छलफल भएको छ। समितिको आजको बैठकमा विश्वविद्यालयका पदाधिकारीहरू नियुक्ति, पदाधिकारीको सेवा सुविधा र पदमुक्त लगायतका दफामा छलफल भएको हो। छलफलमा सांसदहरू छविलाल विश्वकर्मा, देवेन्द्र पौडेल, चन्द्र भण्डारी, तोसीमा कार्की, कालुराम राई र दीपा शर्मा लगायतले प्रस्ताव गर्नुभएको विश्वविद्यालय सभाले उपकुलपति नियुक्त गर्ने र सिफारिश समितिको सिफारिशमा उपकुलपतिले अरू पदाधिकारी नियुक्त गर्नुपर्ने प्रस्तावलाई बैठकले स्वीकार गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नतिजा आउने गरी काम गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यानाकर्षण गराएको छ। समितिको आजको बैठकले मन्त्रालयको कार्य प्रगति एवं आगामी योजना र रणनीतिका विषयमा छलफल गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई जवाफदेहिता कायम गर्ने गरी काम गर्न र भइरहेका कामहरूलाई अझै प्रभावकारी बनाउन ध्यानाकर्षण गराएको हो। आज मार्च 24 तारिक हो। हामी क्षयरोग अन्त्य गर्न सक्छौं र लगानीको प्रतिबद्धता र सेवा प्रवाहको सुनिश्चितता आजको आवश्यकता भन्ने नाराका साथ आज विश्व क्षयरोग विरुद्धको दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ। यसै अवसरमा आयोजित कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले क्षयरोगको न्यूनीकरण गर्न स्थानीय तहलाई सक्रिय बनाउन आवश्यक भएको बताउनु भएको छ। विश्व क्षयरोग नियन्त्रण दिवसको अवसरमा राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले आज आयोजना गरेको कार्यक्रममा स्वास्थ्य मन्त्री पौडेलले क्षयरोगका बिरामी स्वास्थ्य मन्त्रालय र चिकित्सकले मात्र खोजेर नभेटिने बताउनुभयो। दक्षिण कोरियाको संवैधानिक अदालतले प्रधानमन्त्री हान डक सु विरूद्धको महाअभियोग खारेज गरी कार्यवाहक राष्ट्रपतिमा पुनः नियुक्त गर्न आदेश दिएको छ। अदालतले आज जारी गरेको विज्ञप्तिमा राष्ट्रपति युन सुक येओलले डिसेम्बरमा नागरिक शासनलाई उल्ट्याउने अल्पकालीन प्रयास गर्नुभएकोले यस्तो फैसला गरेको अदालतले आज जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अदालतको यो फैसला दक्षिण कोरियाको जटिल राजनीतिक संकटको पछिल्लो विकासक्रम भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। र युक्रेनमा सम्भावित शान्ति सम्झौताबारे अमेरिका र रुसी अधिकारीहरूबीच साउदी अरेबियामा वार्ता भइरहेको छ। युक्रेन र अमेरिका बीच साउदीमा भएको छुट्टा छुट्टै वार्तापछि अमेरिका र रुसीका अधिकारीहरूबीच पछिल्लो वार्ता हुन लागेको बेलायती प्रसारण संस्था बीबीसीले जनाएको छ।
दाङको साङ्ग्रिला प्लाई उद्योगमा गैरातीदेखि लागेको आगो अझै नियन्त्रण बाहिर। आगो निभाउन एकसाथ 7वटा दमकल प्रयासरत। विश्व क्षयरोग नियन्त्रण दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै र युक्रेन र रसियाबीच शान्ति सम्झौता गराउने प्रयास स्वरूप साउदी अरेबियामा वार्ता जारी। समाचार अब विस्तारमा। दाङको साङ्ग्रिला प्लाई उद्योगमा गैरातीदेखि सुरु भएको आगलागी अझै नियन्त्रणमा आउन सकेको छैन। दाङको घोराही उपमहानगरपालिका 9 खैरामा रहेको सो उद्योगमा लागेको आगो अझैसम्म पनि पूर्ण नियन्त्रणमा आउन नसकेको दाङका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालले बताउनुभयो। उहाँका अनुसार हाल 7वटा दमकलले आगो निभाउने क्रम जारी छ। आसपासमा बस्ती भए पनि त्यो बस्तीका लागि जोखिम भने टरेको प्रमुख जिल्ला अधिकारी लम्सालले बताउनुभयो। आगलागीबाट करोडौं रुपियाँको क्षति भएको अनुमान गरिएको छ। यद्यपि अझै पनि क्षतिको पूर्ण विवरण भने आइपुगिसकेको छैन। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलसहित सुरक्षा निकाय, स्थानीय लगायतले आगो नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्।
हामी क्षयरोग अन्त्य गर्न सक्छौं र लगानीको प्रतिबद्धता र सेवा प्रवाहको सुनिश्चितता आजको आवश्यकता भन्ने नाराका साथ आज विश्व क्षयरोग विरुद्धको दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ। यसै अवसरमा आयोजित कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले क्षयरोगको न्यूनीकरण गर्न स्थानीय तहलाई सक्रिय बनाउन आवश्यक भएको बताउनुभयो। विश्व क्षयरोग नियन्त्रण दिवसका अवसरमा राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले आज आयोजना गरेको कार्यक्रममा स्वास्थ्य मन्त्री पौडेलले क्षयरोगका बिरामी स्वास्थ्य मन्त्रालय र चिकित्सकले मात्र खोजेर नभेटिने बताउनुभयो। पालिका र वडा कार्यालयले चाहे मात्र सबै घरधुरी जानेको, स्थानीयलाई चिनेको र वस्तुस्थिति बुझेको हिसाबले क्षयरोगका बिरामी पत्ता लगाउन सकिने उहाँले उल्लेख गर्नुभयो। 100% उपलब्धि हासिल गर्ने गरी क्षयरोग नियन्त्रण गर्न नीतिगत व्यवस्था गर्न लागि भन्दै उहाँले सरकारले यसको न्यूनीकरणका निम्ति नयाँ र प्रभावकारी ढंगले अघि बढ्नुपर्ने जरुरी देखिएको बताउनुभयो। क्षयरोग मुक्त घोषणा गर्ने गरी सरकारले 149 पालिकालाई तोकेको बताउँदै मन्त्री पौडेलले देशका 753 पालिकालाई नै कसरी क्षयरोग नियन्त्रणमा अघि लैजाने भन्नेमा प्रष्ट नीति बन्नुपर्नेमा जोड दिनुभयो। विश्व क्षयरोग नियन्त्रण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा प्रत्येक वर्ष 68,000 नयाँ क्षयरोगीका बिरामी थपिने गरेका छन् भने नेपालमा कुल मृत्यु हुने रोगमध्ये क्षयरोग सातौं स्थानमा पर्दछ। पाल्पाबाट संवाददाता विष्णु खनाल।
भोगनासकाली 1 चितुङधरा पाल्पाका पुरन दुधराजलाई करिब 1.5 वर्ष अघि फोक्सोमा हुने क्षयरोग देखा पर्यो। स्वास्थ्य परीक्षण गर्दा क्षयरोग पत्ता लागेपछि उहाँले नबिराई प्रत्येक दिन स्वास्थ्य कर्मीको निगरानीमा करिब 6 महिना औषधि सेवन गर्नुभयो। अहिले आफू पूर्ण स्वस्थ भएको दुधराज बताउनुहुन्छ।
6 महिना क्षयरोगको औषधि खान पर्ने रहेछ। औषधि चाहिँ सरकारले निःशुल्क वितरण गर्ने हुँदाखेरि 6 महिना रेगुलर खाएर म चाहिँ अहिले पूर्ण रूपमा स्वस्थ छु।
क्षयरोग फोक्सोमा लाग्ने र फोक्सो बाहिर लाग्ने गरी दुई किसिमका हुन्छन्। फोक्सोमा हुने क्षयरोग सर्ने खालको हुन्छ भने फोक्सो बाहिरको क्षयरोग सर्ने सम्भावना कम हुने गर्दछ। पाल्पामा यस आर्थिक वर्षको फागुनसम्म 189 जना क्षयरोगी पत्ता लागेका छन्। गत आर्थिक वर्षमा 333 जना क्षयरोगका बिरामी रहेको पाल्पामा अधिकांश फोक्सोका क्षयरोगी रहेका थिए। त्यसमध्ये 12 जनाको उपचारको क्रममा मृत्यु भएको छ। जिल्लाको निस्ती गाउँपालिकामा सबैभन्दा बढी क्षयरोगी रहेको स्वास्थ्य कार्यालय पाल्पाका निमित्त प्रमुख टुक प्रसाद पोखरेलले बताउनुभयो।
निस्ती गाउँपालिकामा गत आर्थिक वर्षमा क्षयरोगको सबभन्दा बढी प्रकोप भएको पालिका देखिएको थियो भने सबभन्दा कम बनसकाली गाउँपालिकामा देखिएको छ र अहिले ती कम देखिएका पालिकाहरूमा क्षयरोगका बिरामी लुकेर बसेका छन् कि भनी पालिकाहरूले खोज पडताल गर्ने कार्य पनि गरिरहनु भएको छ। गत वर्षकै तुलनामा यो वर्षमा पनि बिरामीहरू देखिने सम्भावना चाहिँ देखिएको छ।
सरकारले क्षयरोग परीक्षण, उपचार तथा औषधि निशुल्क वितरण गर्दै आएको छ। प्रत्येक वर्षको मार्च 24 तारिकका दिन विश्व क्षयरोग दिवस मनाउने गरिन्छ। विश्व जनसंख्याको 1/3 जनसंख्या क्षयरोगको कीटाणुको संक्रमण जोखिममा रहेको देखिन्छ। विकासोन्मुख देशहरूमा यो जोखिम दर झनै बढी छ। नेपालमा हुने क्षयरोग मध्ये 75% बढी फोक्सोकै क्षयरोग हुने र बाँकी ग्रन्थि, पाठेघर, पेट, कलेजो, मृगौला, मस्तिष्क र हड्डी आदिमा हुने गर्दछ। आम नागरिकमा सचेतना जगाउनु नै दिवस मनाउनुको मुख्य उद्देश्य रहेको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र भक्तपुरकी सूचना अधिकारी थुमा पुनले बताउनुभयो।
68,000 चाहिँ क्षयरोगको नयाँ बिरामीहरू थपिने भनेर चाहिँ अनुमान गरेको छ यो विश्व संगठनद्वारा। मृत्यु दर उच्च भएको रोगहरूमध्ये चाहिँ एउटा रोगमा पर्ने भएको कारणले गर्दाखेरि हामीले यसको रोकथामको लागि जनचेतना फैलाउने कामहरू गर्नुपर्ने हुन्छ र यो दिवसको हाम्रो उद्देश्य भनेको पनि जनचेतना फैलाउने, यसको रोकथामका लागि चाहिँ विभिन्न क्रियाकलापहरू गर्ने रहेको छ।
सरकारले सन् 2050 सम्म क्षयरोग निर्मूल पारी क्षयरोगले हुने मृत्युमा 95% कमी ल्याउने योजना राखेको छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
पाल्पा संवाददाताको यो रिपोर्टपछि अब अर्को विषय। प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक आज अपराह्न 4 बजे बस्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीका संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेलले बैठकको मुख्य एजेन्डा संक्रमणकालीन न्याय रहेको बताउनुभयो। बैठकमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया लगायतका विषयमा छलफल गरिने तयारी छ। आजको बैठकमा राजावादीहरूको बढ्दो गतिविधि र गणतन्त्रवादी दलहरूको भूमिकाबारे पनि छलफल हुने बताइएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नतिजा आउने गरी काम गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यान आकर्षण गराएको छ। समितिको आजको बैठकले मन्त्रालयको कार्य प्रगति एवं आगामी योजना र रणनीतिका विषयमा छलफल गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई जवाबदेही बनाएर जवाफदेहिता कायम गर्ने गरी काम गर्न र भइरहेका कामहरूलाई अझै प्रभावकारी बनाउन ध्यानाकर्षण गराएको हो। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले मन्त्रालय अन्तर्गत संस्कृति, पर्यटन र नागरिक उड्डयन जस्ता महत्वपूर्ण क्षेत्र रहेको भए पनि स्रोत कम भएको हिसाबले कामहरू खुम्चिएकोले बजेट बढाउन आवश्यक रहेको बताउनुभयो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा आज पनि शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान विश्वविद्यालय विधेयकमा दफावार छलफल भएको छ। समितिको आजको बैठकमा विश्वविद्यालयको पदाधिकारी नियुक्ति, पदाधिकारीको सेवा सुविधा र पद मुक्त लगायतका दफामा छलफल भएको हो। छलफलमा सांसदहरू छविलाल विश्वकर्मा, देवेन्द्र पौडेल, चन्द्र भण्डारी, तोसीमा कार्की, कालुराम राई र दिपा शर्मा लगायतले प्रस्ताव गर्नुभएको विश्वविद्यालय सभाले उपकुलपति नियुक्त गर्ने र सिफारिस समितिको सिफारिसमा उपकुलपतिले अरू पदाधिकारी नियुक्त गर्नुपर्ने प्रस्तावलाई बैठकले स्वीकार गरेको छ। विश्वविद्यालयको पदाधिकारी हुन विद्यावारिधि वा डीएम गरेको हुनुपर्ने प्रस्ताव बैठकले पारित गरेको छ। बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले नेपालको चिकित्सा क्षेत्रको अध्ययनका लागि स्थापना हुने विश्वविद्यालयको पदाधिकारी प्रतिस्पर्धाबाट छनौट गर्नुपर्नेमा जोड दिनुभयो। सल्यानमा जीप दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। सिद्ध कुमाख गाउँपालिका 3 गतियाना स्थित तिमिलेबाट सल्यान श्रीनगर जाँदै गरेको भे 1 ज 1214 नम्बरको जीप आज बिहान दुर्घटना भएको प्रहरीले बताएको छ। घाइते सबैको श्रीनगर स्थित शारदा मेट्रो अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक रेशम बहादुर खत्रीले जानकारी दिनुभयो। ब्रेक फेल भएर जीप सडकमा पल्टिएको बताइएको छ। पछिल्लो समय धेरै लगानीमा आधुनिक खोर निर्माण गरी सञ्चालन गरिएको बङ्गुर पालन व्यवसाय भन्दा सानो लगानीमा पुरानै शैलीलाई केही सुधार गरी सञ्चालन गरिएको व्यवसाय सफल भएको पाइएको छ। धनकुटाबाट संवाददाता ईश्वर थापा।
धनकुटाको पाखरीबास नगरपालिका वडा नम्बर 3 का धनबहादुर तामाङ करिब 5 वर्षदेखि बङ्गुर पालन गर्दै आउनु भएको छ। धेरैले आधुनिक प्रविधि अपनाए पनि उहाँ पुरानै शैलीलाई केही सुधार गरी थोरै लगानीमै बङ्गुर पालन गरिरहनु भएको छ। उहाँले बाँस तथा साधारण टिनको प्रयोग गरेर खोर निर्माण गर्नु भएको छ। भुइँ ढलाई गर्नुको साटो पत्कर प्रयोग गर्नुहुन्छ भने दानाको सट्टा स्थानीय निगुरो र इस्कुसलाई चारोको रूपमा प्रयोग गर्नुहुन्छ। उहाँले वार्षिक करिब 400 को हाराहारीमा पाठापाठी बिक्री गर्दै आउनु भएको छ। बङ्गुरको एउटा पाठोको मूल्य करिब 5000 पर्ने गरेको छ। उहाँले वार्षिक 20 लाख बराबरको कारोबार गर्दै आउनु भएको।
यो खर्चमा चाहिँ बाँस किनेर लाउँदाखेरि अलिकति आफूलाई खर्च कमी, भुइँ खोरमै तातो लागेर अक्सिजन पाएको यो पशु प्राणीले अलिक राम्रो भएको थियो जस्तो मलाई।
तामाङ जस्तै जिल्लामा धेरै कृषकले सानो लगानीमा बङ्गुर पालन गरिरहेका छन्। त्यसो त धेरै लगानी, आधुनिक खोर, दाना प्रयोग भन्दा पनि बङ्गुरको बारेमा जानकारी भए थोरै लगानीमा पनि राम्रो आम्दानी गर्न सकिने भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धनकुटाका प्रमुख हिमा गौतमले बताउनुभयो।
उहाँहरूलाई त्यो आहारा खुवाउने सम्बन्धी ज्ञान भएन, गोठ बनाउने तरिकाको ज्ञान भएन र हाडनाता सम्बन्धी ज्ञान भएन भने चाहिँ उहाँहरूलाई फाइदा हुँदैन। त्यसकारण पुरानै तरिकाले पाले पनि प्राविधिक ज्ञान चाहिँ उहाँहरूलाई जानकार हुनु पर्यो। प्राविधिक ज्ञान भयो भने चाहिँ गर्न सकिन्छ।
आधुनिक व्यवसायको नाममा लाखौं खर्च गरी व्यवसाय गर्ने समस्यामा पर्ने गरे पनि परम्परागत शैली अपनाउने किसानहरू कुनै समस्या नभएको बताउने गरेका छन्, जसले पशुपालन क्षेत्रमा पुरानो शैलीलाई थोरै लगानीमा थोरै सुधार गरी राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरिरहेका छन्। ईश्वर थापा।
फागुनमा देशभर 4468 आपराधिक घटनाका मुद्दा दर्ता भएका छन्। फागुनमा दर्ता भएका आपराधिक घटनाका मुद्दाहरूमध्ये सबभन्दा बढी ब्याङ्किङ कसुरका 1127 वटा मुद्दा रहेका छन्। काठमाडौँ उपत्यकामा अपराधका घटना बढी हुनुका साथै सबैभन्दा बढी ब्याङ्किङ कसुरका मुद्दा दर्ता भएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिनुभयो। पछिल्लो समयमा प्रविधिको विकाससँगै सामाजिक सञ्जालको दुरुपयोगबाट हुने अपराधका घटना पनि बढ्दै गएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
युक्रेनमा सम्भावित शान्ति सम्झौताबारे अमेरिकी र रसियाली अधिकारीहरूबीच साउदी अरेबियामा वार्ता भइरहेको छ। युक्रेन र अमेरिकाबीच साउदीमा भएको छुट्टा छुट्टै वार्तापछि अमेरिका र रसियाका अधिकारीहरूबीच पनि पछिल्लो वार्ता हुन लागेको बेलायती प्रसारण संस्था बीबीसीले जनाएको छ। युक्रेनका रक्षा मन्त्रीले वार्ताहरूलाई उत्पादक र केन्द्रित भनेर प्रतिक्रिया दिनुभएको छ। युक्रेनमा रातभर रसियाले 99वटा ड्रोन प्रहार गरेको युक्रेनले आरोप लगाएको छ। गत हप्ता रसियाली ड्रोन आक्रमणमा परी किभमा 5 वर्षीय बालकसहित 3 जनाको मृत्यु भएको थियो। र लेबनानको दक्षिण पूर्वी क्षेत्रमा इजरायलले गरेको पछिल्लो आक्रमणमा परी कम्तीमा 6 जनाको ज्यान गएको छ। टायर शहरका साथै धेरै उपत्यका र गाउँहरूलाई लक्षित गरी गरिएको हवाई आक्रमणमा परी अन्य 28 जना घाइते भएका लेबनानको जनस्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रले जनाएको छ। यो सहित इजरायली आक्रमणमा परी ज्यान गुमाउने प्यालेस्टिनीहरूको संख्या 50,000 नागेको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले बताएको छ। संयुक्त राष्ट्रसंघीय मानवाधिकार कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कमा पीडित मध्ये लगभग 70% महिला तथा बालबालिका रहेको जनाएको छ। इजरायल भने गाजाका अधिकारीहरूले प्रकाशित गरेको तथ्याङ्कलाई निरन्तर अस्वीकार गर्दै आइरहेको छ।